नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा म शब्दवर्ग पदवर्ग अन्तर्गत पदवर्ग विचलनको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। साथमा परीक्षाका नमुना प्रश्नहरूको बारेमा पनि व्यापक रूपमा चर्चा गर्नेछु। विशेष गरी पदवर्ग विचलन र अभ्यासको सन्दर्भमा पदवर्ग छुट्याउने सरल सूत्रहरू, आरेख, तालिका र पदवर्ग विचलनका कारण उदाहरणसहित चर्चा गर्ने प्रयास गर्नेछु र भाइ बहिनीहरूको परीक्षामा सोध्ने नमुना प्रश्नहरूको बारेमा पनि विस्तृत रूपमा चर्चा गर्नेछु। ल, अब पदवर्ग विचलनका अवस्थाहरूको बारेमा चर्चा गर्नतर्फ लागौँ। पदवर्ग विचलन हुने अवस्थाहरू, त्यस सन्दर्भमा यहाँ मैले दुईटा तालिका अगाडि प्रस्तुत गरेँ। पहिलो तालिकामा एक नम्बरमा लेखिएको छ अमिलो नखाऊ। यो अमिलो नखाऊ भन्दाखेरि के नखाऊ, के प्रश्नको उत्तरमा आएको छ अमिलो, अमिलो नाम भयो। त्यस्तै यतापट्टि दोस्रो तालिकामा एक नम्बरमा अमिलो आँप नखाऊ भनेको छ। त्यही अगाडि अमिलो शब्द नाम भएको छ भने यहाँ अमिलो आँप भन्दाखेरि आँप कस्तो भन्दा अमिलो भनेको छ। आँप नाम शब्द हो, नाम शब्दको विशेषता बुझायो। नामको बारेमा व्याख्या विश्लेषण गर्ने शब्द अमिलो हो। आँप कस्तो, अमिलो, आँपको विशेषता जनाएको हुनाले यो अमिलो शब्द विशेषण हो। यहाँ अमिलो नामको रूपमा आएको छ, के को उत्तरको रूपमा आएको छ भने यहाँ आँप कस्तो भनेर आँपको विशेषता जनाउन आएको छ। त्यसैले यो आँप अमिलो छ भन्दाखेरि अमिलो चाहिँ विशेषण भयो। आँप नखाऊ भन्दाखेरि के नखा, अमिलो नखाऊ भन्दाखेरि के नखाऊ भन्ने प्रश्नको उत्तरमा अमिलो आएको छ। अमिलो स्वयं नामको काम गरेको छ। त्यस्तै दोस्रो प्रश्न, दोस्रो वाक्यमा भिखारी आयो भन्दाखेरि यहाँ चाहिँ को आयो भन्ने प्रश्नको उत्तरमा भिखारी भन्ने शब्द छ। उत्तरमा को आयो भन्दाखेरि भिखारी आयो भन्ने भिखारी चाहिँ नामको काम गरेको छ, व्यक्ति विशेषलाई बुझाएको छ। भने यहाँ भिखारी मान्छे आयो भन्दा त्यो मान्छे कस्तो मान्छे आयो, मान्छेको बारेमा व्याख्या विश्लेषण गर्यो, यानि कि मान्छे कस्तो भन्दा भिखारी माग्ने, मान्छेको बारेमा व्याख्या गर्यो अथवा मान्छेको विशेषता बुझायो भिखारी शब्दले। यहाँ भिखारी नामकै रूपमा व्यक्तिकै रूपमा आयो, त्यसैले यो भिखारी चाहिँ नाम भयो। त्यसै गरी यता अर्को दोस्रो तालिकामा भिखारी शब्द मान्छेको विशेषता बुझाउन आएको छ, त्यसैले यो भिखारी चाहिँ विशेषण भयो। कस्तो मान्छे, कस्तो प्रश्नको उत्तरमा चाहिँ भिखारी भन्ने भयो, मान्छे कस्तो भिखारी, त्यसैले यो भिखारी चाहिँ विशेषण भयो। त्यस्तै गरी 3 नम्बरमा हेरौँ, बुढो आयो भन्दाखेरि को आयो, बुढो आयो यानि कि व्यक्तिलाई बुझायो, बुढो भन्ने मान्छे व्यक्ति विशेषलाई बुझायो, त्यसैले यो को आयो भन्दा बुढो आयो, बुढो चाहिँ नाम भयो पहिलो तालिकाको 3 नम्बरमा। त्यसै गरी दोस्रो तालिकामा हेरौँ, बुढो मान्छे आयो भन्दाखेरि यो मान्छे कस्तो मान्छे आयो भने मान्छेको विशेषता जनायो, मान्छे कस्तो भन्दा बुढो मान्छे, त्यसैले यो बुढो शब्द चाहिँ विशेषण भयो। त्यस्तै गरी चौथो नम्बरमा राम आयो, यहाँ चाहिँ को आयो भन्दाखेरि राम आयो, व्यक्ति विशेषलाई बुझायो, राम नाम भयो। त्यसो भए यही राम शब्द अर्को तालिकामा हेरौँ, रामको भाइ आयो भन्दाखेरि भाइ कसको भाइ आयो भन्दा रामको भाइ आयो भनेको छ, भाइको विशेषता जनाएको छ। यानि कि यो षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लाग्यो भने विशेष गरी भेदक विशेषणको काम गर्छ, सम्बन्ध विशेष जनाएको छ, भाइको सम्बन्ध रामसँग, यानि कि चाहिँ भाइ रामको भाइ, भाइ कसको भन्दा रामको भनेर यसरी भाइको विशेषता बुझाउने भेदकको काम गरेको छ। त्यसैले यो रामको समेत को विभक्ति समेत लागेर आयो, कोकाकी रोरारी नोनानी यसरी लागेर आएको सन्दर्भमा चाहिँ विशेषण हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। रामको भाइ, मेरो भाइ, उसको भाइ, हाम्रो भाइ यसरी आउन सक्छ, आफ्नो भाइ भनेर आउन सक्छ। त्यस सन्दर्भमा षष्ठी विभक्ति लागेको सन्दर्भमा भेदक विशेषण पनि हो, हामीले पहिला पनि चर्चा गरेका छौँ अघिल्लो अङ्कमा। त्यस्तै यहाँ कसको भाइ भन्दा रामको भाइ सम्बन्ध अथवा चाहिँ भेदक बुझाएको छ, त्यसैले रामको को समेत सोद्धाखेरि विशेषण भन्नु पर्यो।
त्यस्तै गरी अर्को तालिकामा दुईटा तालिका सँगसँगै दाँजेर तुलना गरेर हेरौँ। यो निलो निलो कलरको तालिका, दुईटै तालिका दाँजेर हेरौँ। एक नम्बरमा धेरै साथी डुल्छन् भन्दाखेरि साथीहरूको मात्रा यानि कि चाहिँ कति साथी भन्दाखेरि धेरै साथी भयो। यो साथीको विशेषता जनायो, साथीहरू धेरै, धेरै साथी भनेर साथी नामको मात्रा अथवा मात्राबोधक अथवा परिमाणबोधक विशेषता बुझायो, विशेषण, धेरै शब्द विशेषण भयो। साथीहरू कति, धेरै, धेरै विशेषण भयो भने यतापट्टि चाहिँ साथी धेरै डुल्छन्, त्यही धेरै, त्यही यतापट्टि धेरै चाहिँ विशेषण भएको छ भने यतापट्टि चाहिँ साथी धेरै डुल्छन् भन्दाखेरि यो धेरै चाहिँ केसँग सम्बन्धित छ, साथीसँग होइन कि डुल्छन्सँग, यानि कि धेरै डुल्छन्, ज्यादै डुल्छन् भनेर क्रियासँग सम्बन्धित भएर आएको छ। त्यसैले क्रियाको विशेषता जनाएको हुनाले यो धेरै यहाँ चाहिँ क्रियायोगी भयो। यतापट्टि साथीको चाहिँ विशेषता जनायो, धेरै साथी भनेर चाहिँ साथीको नामको चाहिँ विशेषता जनाएको हुनाले चाहिँ विशेषण भयो भने यता दोस्रोमा साथीहरू धेरै डुल्छन् भन्दाखेरि क्रिया डुल्छन् क्रियापद हो, क्रियापदसँग सम्बन्धित भएर क्रियाको विशेषता जनायो, धेरै डुल्छन् ज्यादै डुल्छन् भनेको हुनाले चाहिँ यो चाहिँ क्रियायोगी भयो। त्यसै गरी दोस्रो वाक्यमा धेरै भाइहरू नाचे, यानि कि धेरै भाइहरू, भाइहरू कति भन्दा धेरै भयो, नामको विशेषता जनायो, मात्रा जनायो। त्यसैले यहाँ चाहिँ भाइहरूको मात्रा अथवा भाइहरूको विशेषता बुझायो, धेरै यो चाहिँ विशेषण भयो, नामको विशेषता जनायो। त्यस्तै गरी यतापट्टि त्यही धेरै शब्द भाइहरू धेरै नाचे भन्दाखेरि यो नाचे क्रियापद हो, क्रियापद हो। नाचे भन्दाखेरि कति नाचे भन्दाखेरि धेरै नाचे, यो चाहिँ धेरै चाहिँ क्रियापदसँग सम्बन्धित भयो, यानि कि क्रियाको विशेषता बुझायो। त्यसैले यो धेरै चाहिँ दोस्रो धेरै चाहिँ के भयो त भन्दाखेरि क्रियायोगी भयो, क्रियाको विशेषता जनायो धेरैले, यहाँ चाहिँ क्रियायोगी भयो। यता नामको विशेषता जनायो, त्यही धेरै शब्द यतापट्टि के भयो त भन्दा विशेषण भयो। त्यसै गरी तेस्रो नम्बरमा हेरौँ, थोरै साथी बोले, यानि कि साथीहरू थोरै बोले, साथीहरू चाहिँ थोरै बोले, धेरै साथीहरू बोलेका होइनन्, थोरै साथीहरू बोलेका हुन् भन्दाखेरि यो साथी चाहिँ थोरै, साथीको चाहिँ मात्रा जनायो। त्यसैले यो थोरै चाहिँ थोरै धेरै हुन सक्छ, यो नामको विशेषता जनाएको हुनाले चाहिँ थोरै चाहिँ विशेषण भयो। त्यसै गरी यतापट्टि अर्को तालिकामा तेस्रो नम्बरमा साथीहरू धेरै बोले अथवा थोरै बोले भन्दाखेरि यो चाहिँ बोले कति बोले भन्ने कुरा भयो, क्रियापदसँग सम्बन्धित भयो, क्रियाको विशेषता जनायो। त्यसैले यो थोरै चाहिँ के भयो त क्रियायोगी भयो। क्रियासँग सम्बन्धित भएर क्रियाको बारेमा चाहिँ व्याख्या गर्यो अथवा क्रियाको चाहिँ विशेषता जनायो भने क्रियायोगी भयो, त्यही थोरैले क्रियाको योगीको काम गर्यो भने यतापट्टि चाहिँ थोरै साथी भन्दा नामको बारेमा व्याख्या गर्यो अथवा नामको विशेषता जनायो, त्यसैले यो चाहिँ थोरै के भयो त विशेषण भयो। चौथो नम्बरमा हेरौँ, राम्रो मान्छे नाच्यो भन्दाखेरि यहाँ चाहिँ मान्छे कस्तो भन्दा राम्रो, मान्छेको विशेषता बुझायो, राम्रो मान्छे। त्यसैले यो मान्छे राम्रो रहेछ भने मान्छे कस्तो राम्रो भयो, त्यसैले यो राम्रो के भयो त नामको विशेषता जनाएको हुनाले चाहिँ विशेषण भयो। भने यतापट्टि चाहिँ मान्छे राम्रो नाच्यो भन्दाखेरि मान्छेसँग मान्छेको विशेषता जनाएन, नाच्ने तरिकासँग, नाच्ने कस्तो नाच्यो भनेर क्रियासँग सम्बन्धित भयो, क्रियाको बारेमा बतायो, राम्रो नाच्यो। त्यसैले यो क्रियाको विशेषता बुझाउन राम्रो शब्द आएको हुनाले यो चाहिँ राम्रो के भयो त क्रियायोगी भयो। त्यसैले एउटै शब्द, उही शब्द पनि, एउटै शब्द पनि त्यो शब्दले के काम गरेको छ कार्यका आधारमा नै हामी पदवर्ग छुट्याउँछौँ। शब्दले जे काम गर्छ त्यही कामका आधारमा नै त्यो शब्दलाई हामी वर्ग अन्तर्गत, शब्दवर्ग अथवा पदवर्ग अन्तर्गत राख्दछौँ। जुन काम, जुन पदको काम गर्यो त्यही पद भन्नु पर्यो। यतापट्टि चाहिँ विशेषण धेरै धेरै थोरै राम्रो, यो चाहिँ सब यी शब्दहरूले चाहिँ विशेषता बुझाउने काम गरे, विशेषणको काम गरे, त्यसैले चाहिँ विशेषण भनियो। भने यतापट्टि दोस्रो तालिकामा चाहिँ यो धेरै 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 थोरै राम्रो भन्ने शब्दले, यी शब्दले क्रियाको विशेषता बुझाए, क्रियाको विशेषता बुझाएको हुनाले तिनै शब्द फेरि यहाँ के भयो त क्रियायोगी भयो। ल, त्यसै गरी अरू पनि हामी धेरै त्यस्ता दुविधाजनक अवस्थाको चर्चा गर्छौँ।
क्रियापदमा दुविधा हुने अवस्था। त्यसो भए क्रियापदमा के कस्तो अवस्थामा दुविधा हुन्छ त हेरौँ, तुलनात्मक रूपमा हेरौँ। ल, यहाँ मैले दुईतिर दुईटा तालिका राखेको छु। दुईटा तालिका सँगसँगै यतापट्टि पहिलो तालिकाको नम्बर सङ्ख्या नम्बर पहिलो, यो चाहिँ क्रम सङ्ख्या अनुसार जाउँ। पहिलो एक नम्बरमा क्रियापद यहाँ कसरी भएको छ हेरौँ। सीताले गृह कार्य गरी भन्दाखेरि यो गरी चाहिँ क्रियापद भयो, यानि कि सीताले गृह कार्य गर्ने काम गरी, यो गरीले चाहिँ वाक्य टुङ्ग्यायो र चाहिँ कार्य भएको बुझायो, कार्य व्यापार भयो अथवा वाक्य टुङ्ग्याउने काम गरेको छ। त्यसैले यो चाहिँ सीताले गृह कार्य गरी भन्दाखेरि चाहिँ यो गरी के भयो, क्रियापद भयो भने यतापट्टि अन्य त्यही गरी फेरि चाहिँ फरक काम गर्छ भने फरक पदमा पर्छ। ल हेरौँ, सीताले गृह कार्य गरी आई अथवा चाहिँ गरी आई अथवा गरेर आई जे भने पनि सीताले गृह कार्य गरी आई भन्दा यो गरीले वाक्य टुङ्ग्याएको छैन। वाक्य नटुङ्ग्याएपछि यसलाई क्रियापद भन्न मिल्दैन। यहाँ चाहिँ आईले क्रियापद, आई शब्दले चाहिँ वाक्य टुङ्ग्याएको छ, आई क्रियापद हो र आई भनेछ यानि कि गरेर आई, गरी आई भन्दाखेरि यही क्रियापदको विशेषता बुझाएको छ गरीले। त्यसैले यो गरी चाहिँ के भयो त, क्रियायोगी भयो। यतापट्टि वाक्य टुङ्ग्याएको छ, वाक्य टुङ्ग्याएको हुनाले चाहिँ काम बुझाउने, वाक्य टुङ्ग्याउने गरेको छ, यो गरीले काम गरेको छ, वाक्य टुङ्ग्याउने काम गरेको छ, काम बुझाएको छ। त्यसैले यो चाहिँ गरी क्रियापद भयो भने यतापट्टि चाहिँ गरी आई भन्दाखेरि यो गरीले वाक्य टुङ्ग्याएको छैन, क्रियाको विशेषता बुझाएको छ, कामको चाहिँ रीति तरिका गरेर आई भनेर बुझाएको छ भने त्यस सन्दर्भमा यो गरी के भयो त, क्रियायोगी भयो। त्यसै गरी 2 नम्बरको वाक्यमा हेरौँ, रामले कविता भने। यो रामले कविता भने भन्ने वाक्यमा रामले कविता भन्ने काम गरे भनेर यो भने वाक्य टुङ्ग्याएको छ र भन्ने काम गरे भनेर वाक्य टुङ्ग्याउनु साथसाथै कार्य व्यवहार बुझाएको छ। यो चाहिँ भने के भयो, क्रियापद भयो। त्यसै गरी यता हेरौँ दोस्रो नम्बरमा, रामले कविता भन्छौ भने म सुन्छु। यहाँ चाहिँ रामले कविता भन्छौ भन्ने एउटा वाक्य छ, म सुन्छु भन्ने अर्को वाक्य छ, उपवाक्य। यी दुईटा उपवाक्यलाई भनेले त जोड्ने काम गरेको छ। यहाँ चाहिँ पूर्णविराम छैन। रामले कविता भन्छौ भनेको चाहिँ यहाँ पूर्णविराम भएको भए संयोजक हुँदैन थियो, संयोजक राख्न मिल्दैन थियो पूर्णविराम भएको भए। र पूर्णविराम छैन, वाक्य टुङ्ग्याउने यो चाहिँ रामले कविता भन्छौ भन्ने वाक्य टुङ्गिएको छ, तर अर्को वाक्य पनि छ यहाँ बिचमा चाहिँ पुलको काम यानि कि चाहिँ जोड्ने काम गरेको छ भनेले संयोजन गर्ने यानि कि संयोजकको काम गरेको छ, दुई वाक्यलाई जोड्ने काम गरेको छ। त्यसैले यो भने के भयो त यहाँ संयोजक हो। त्यही भनेले वाक्य टुङ्ग्याएको छ, यतापट्टि चाहिँ क्रियापद भयो, क्रियाको काम गरेको छ, वाक्य टुङ्ग्याएको छ, यो भने चाहिँ क्रियापद भयो भने यतापट्टि चाहिँ दुईटा वाक्यलाई जोड्ने काम गरेको हुनाले भने के भयो त, संयोजक भयो। त्यस्तै गरी तेस्रो नम्बरमा हेरौँ, तिमीले विद्यालयको कार्यक्रममा राम्रोसँग कविता भन्ने भनेर यो चाहिँ आदेश गरेको छ, निर्देशन आदेश दिने काम गरेको छ र यो भन्ने भन्ने शब्दले वाक्य टुङ्ग्याएको छ, आदेश दिने काम वाक्य टुङ्ग्याउने काम गरेको छ भन्ने भन्ने शब्दले। त्यसैले यो 3 नम्बरको यता पहिलो तालिकाको 3 नम्बरको चाहिँ यो भन्ने के भयो त, क्रियापद भयो। त्यस्तै गरी यतापट्टि चाहिँ तिमीले राम्रोसँग कविता भन्छौ भन्ने मैले सुनेको थिएँ, यानि कि तिमीले राम्रोसँग कविता भन्छौ भन्ने एउटा वाक्य भयो, मैले सुनेको थिएँ भन्ने अर्को वाक्य भयो। यी दुईटा उपवाक्यलाई चाहिँ जोड्ने काम गरेको छ भन्नेले, त्यसैले यो भन्ने के भयो त, संयोजक। त्यसै गरी रामले कविता पढेको छ भन्ने चौथो नम्बरको वाक्यमा रामले कविता पढेको छ भन्ने चाहिँ यो वाक्य टुङ्ग्याउने पूर्ण वर्तमानको क्रियापद भयो, पढेको छ क्रियापद भयो भने चौथो नम्बरमा अर्को तालिकामा रामले पढेको कविता सुनाऊ भन्दाखेरि यो पढेको शब्दले क्रियापदको काम त गरेको छैन। यहाँ कविता कस्तो भन्दाखेरि कविता पढेको, सुनेको, लेखेको, देखेको, सुनेको होइन त, कविताको बारेमा व्याख्या गर्यो, विशेषता बुझायो। पढेको कविता कृदन्त विशेषण है, पढेको कविता, कविता कस्तो, पढेको, त्यसैले यो चाहिँ के भयो त, विशेषण भयो। त्यसै गरी पाँचौं नम्बरमा सीताले भाइलाई पढाई भन्दा यो चाहिँ क्रियापद भयो, वाक्य टुङ्ग्याउने शब्द भयो, कार्य बुझाउने, कार्य व्यवहार बुझाउने शब्द भयो पढाइमा, त्यसैले यो चाहिँ पढाइ क्रियापद भयो भने यता मेरो पढाइ त सकियो भनेको छ।
यहाँ चाहिँ मेरो पढाइ भनेर यो पढाइ भावमूलक शब्द यानि कि भाववाचक नाम, कृदन्तमूलक भाववाचक नाम हो। यहाँ मेरो पढाइ, पढाइ नाम भयो, मेरो विशेषण भयो, त्यसैले यो पढाइ चाहिँ के भयो त? नाम भयो, भाववाचक नाम हो। र अर्को कुरा, सीताले भाइलाई पढाइ भन्दाखेरि यी दीर्घ छ, स्त्रीलिङ्गी क्रिया हो, कर्ता अनुसार क्रिया स्त्रीलिङ्गी क्रियापद हो, यी दीर्घ हुन्छ, स्त्रीलिङ्गी क्रियापद दीर्घ हुन्छ। र यहाँ चाहिँ पढाइ भनेको भाववाचक नाममा चाहिँ यी चाहिँ ह्रस्व छ, भाववाचक नाममा दीर्घ हुँदैन। त्यसै गरी छैटौँ नम्बरमा कहिलेकाहीँ मजाले हाँस्नुपर्छ भन्छ। यो हाँस्नुपर्छ भन्ने वाक्य टुङ्ग्याउने क्रिया काम बुझाउने शब्द भयो है त, हाँस्नुपर्छ क्रियापद भयो। त्यस्तै यतापट्टि चाहिँ हाँस्नु स्वास्थ्यका लागि राम्रो हो भनेर यो चाहिँ कृदन्तमूलक चाहिँ नामको काम गरेको छ, त्यसैले हाँस्नु के भयो त? यो नाम भयो। राम विद्यालय गएर भनेर यहाँ चाहिँ प्रश्न गरिएको छ, गए भन्ने चाहिँ वाक्य टुङ्ग्याउने क्रियापद हो। गएर, गए र भनेको त निपात भयो, गए भन्ने चाहिँ वाक्य टुङ्ग्याउने क्रियापद भयो यता। भने अर्को दोस्रो तालिकामा राम विद्यालय गएर आयो भन्दाखेरि यहाँ चाहिँ र जोडिएको छ, गएर खाएर भनेर यसरी चाहिँ आयो, कसरी आयो भन्दाखेरि गएर आयो भनेर यो चाहिँ क्रियाको आयो क्रियाको चाहिँ विशेषता बुझाएको छ, आयो क्रियाको बारेमा व्याख्या गरेको अथवा भनौँ कार्यरीति बुझाएको छ, गएर आयो है त। क्रियापदको बारेमा व्याख्या गर्यो, क्रियाको विशेषता बुझायो, त्यसैले गएर के भयो त? क्रियायोगी भयो। अनि अर्को आठौँ नम्बरमा भाइ घर गए तर म घर गइन, यानि कि भाइ घर गए तर म घर गइन भन्दाखेरि यहाँ चाहिँ भाइ घर गए एउटा वाक्य हो, वाक्य पुरा भएको छ, वाक्य टुङ्ग्याउने शब्द हो क्रियापद, यो गए क्रियापद। यहाँ चाहिँ पूर्णविराम छैन, किन छैन भने तर संयोजक भएको हुनाले चाहिँ पूर्णविराम नभएको हो। तर संयोजक अर्को वाक्यलाई जोडेको छ र यहाँ चाहिँ दुईटा वाक्य छन्, राम घर गए एउटा वाक्य, म घर गइन अर्को वाक्य, दुईटा वाक्यलाई तरले जोडेको छ। त्यसैले संयोजक भन्दा अघिल्लो चाहिँ वाक्य टुङ्ग्याएको, अघिल्लो वाक्य टुङ्ग्याउने क्रियापद चाहिँ गए हो, त्यसैले गए के भयो त? क्रियापद। र अर्को तिमी गए पैसा पाउँछौ भनेको छ, यानि कि तिमी गए पैसा पाउँछौ, अगाडिको जस्तो यो गएको पछाडि संयोजक पनि छैन र यसले असमापिकाको काम गरेको छ। र असमापिका क्रियापद जो चाहिँ हामी भन्छौँ ती सबै पदवर्गको सन्दर्भमा चाहिँ क्रियायोगी हुन्, वाक्य नटुङ्ग्याउने क्रियापद जस्ता, क्रियापद जस्ता लाग्छन् तर वाक्य टुङ्ग्याउँदैनन् भने त्यस्ता पदलाई हामी क्रियापद नभनिकन क्रियायोगी भन्ने गर्छौँ है त। यसरी यो दुईटा तालिकामा दिएका पदहरूलाई तुलनात्मक रूपमा भाइ बहिनीहरूले मध्यनजर राखेर चाहिँ पढ्नुभयो, याद गर्नुभयो भने सजिलै झुक्किने अवस्था चाहिँ हट्छ है त। ल त्यस्तै गरी अन्य दुविधाजनक अवस्थाहरूको बारेमा अगाडि बढौँ। एकैचोटि मैले दुईटा तालिका यहाँ राखेँ, यो सँगसँगै गयो भने दुविधा हट्छ, यानि कि बुझ्न सजिलो हुन्छ। र पहिलो तालिकामा हेरौँ त एक नम्बरमा केटो आएछ तर त्यो भोलि भाइसँग जान्छ। यहाँ केटो आएछ तर त्यो भोलि भाइसँग जान्छ भन्दाखेरि यो केटोको सट्टामा त्यो आयो, त्यो भनेको कसलाई सम्बोधन गरेको? केटोलाई, केटोको सट्टामा त्यो आएको हो। त्यसैले यो केटो आएछ तर त्यो भने कि केटो भोलि भाइसँग जान्छ भनेको हो नि, हो त्यो केटो भोलि भाइसँग जान्छ, केटाको ठाउँमा हामीले सट्टामा केटाको सट्टामा के राखियो त? त्यो राखियो। त्यसैले यो त्यो चाहिँ केटाको सट्टामा केटोको सट्टामा आएको हुनाले सर्वनाम हो भने यहाँ अर्को तालिकामा हेरौँ त त्यो केटो भोलि जान्छ भन्दाखेरि यो केटाको सट्टामा त आएको छैन, केटोको सट्टामा त्यो त आएन, सँगै आसी कसरी सट्टामा हुन्छ र? त्यो र केटो त सँगै छ अनि सट्टामा आउने कुरै भएन। त्यो केटो भनेर केटोको विशेषता बुझाएको छ, सार्वनामिक विशेषणको काम गरेको छ। त्यसैले यो त्यो चाहिँ के भयो त? विशेषण भयो। त्यो यहाँ चाहिँ सट्टामा आएको छ र सर्वनाम भयो भने यहाँ चाहिँ सट्टामा होइन सँगै आएर त्यो नामको चाहिँ विशेषता बुझाएको छ, केटोको विशेषता बुझाएको छ। त्यसैले यो के भयो त? त्यो विशेषण भयो। यो पहिलो केटोको सट्टामा आएको त्यो के भयो त? सर्वनाम। ल दोस्रोमा हेरौँ, मसँग कापी कलम र किताब छन् तर ती अरूलाई दिन्न। यानि कि मसँग कापी कलम र किताब छन् भन्छ, कापी कलम र किताब छन् तर ती अरूलाई दिन्न। यो ती भनेको केलाई भनेको भन्दा कापी कलम र किताब भनेको नि, ती कापी कलम र किताब अरूलाई दिन्न भनेको, ती कापी कलम र किताबको सट्टामा ती आएको छ, त्यसैले सट्टामा आएको हुनाले चाहिँ नामको सट्टामा आयो, त्यसैले यो ती के भयो त? सर्वनाम भयो। भने दुईमा यहाँ अर्को तालिकामा हेरौँ, ती सामान म अरूलाई दिन्न भन्दाखेरि यहाँ सामानको सट्टामा आएन, ती सँगै आएर सामानको विशेषता बुझायो, सट्टामा होइन, सँगै आएर नामको चाहिँ सट्टामा नआइकन नाम सँगै छ र विशेषता बुझाएको, नामको अगाडि आएर नामको विशेषता बुझाएको छ, त्यसैले यो ती के भयो त? विशेषण भयो। त्यसै गरी अर्को तेस्रो वाक्यमा हेरौँ, बारीमा साग मुला र बन्दा छन् अनि जुन चाहिन्छ लैजाऊ, यानि कि साग मुला र बन्दा मध्ये जुन चाहिन्छ लैजाऊ भन्दाखेरि यो साग मुला र बन्दाको सट्टामा जुन आयो, सम्बन्ध जनायो र सट्टामा आयो, त्यसैले यो जुन के भयो त? सर्वनाम भयो। भने यहाँ हेरौँ तेस्रोमा अर्को तालिकामा जुन सामान चाहिन्छ लैजाऊ भन्दाखेरि यो सामानको सट्टामा आएन, सामानको अगाडि आएर सामानकै विशेषता बुझायो, सार्वनामिक विशेषण हो। जुन भनेको के भयो त? विशेषण हो। त्यस्तै 4 नम्बरमा हेरौँ, बाटोमा राम हरि र श्याम थिए तर घरमा कोही आएनन् भन्दाखेरि यो राम हरि र श्यामको सट्टामा कोही आएनन् भन्ने, कोही आएको छ है त। राम हरि र श्याम कोही आएनन्, ती मध्ये कोही आएनन्, कोही भन्ने शब्दले राम हरि र श्यामको सट्टामा आएर काम गरेको छ, सर्वनामको रूपमा काम गरेको छ, त्यसैले यो कोही के भयो? सर्वनाम भयो। भने अर्को दोस्रो तालिकाको 4मा घरमा कोही मान्छे आएनन् भन्दाखेरि यो मान्छे चाहिँ मान्छेको सट्टामा होइन नि, सँगै आयो, नामकै अगाडि आएपछि त सट्टामा भएन, नाम सँगै छ, नामको अगाडि छ र चाहिँ नामको विशेषता बुझाएको छ, मान्छेको विशेषता बुझाएको छ कोहीले, त्यसैले यो कोही चाहिँ के भयो त? विशेषण भयो। यसरी तुलनात्मक रूपमा वाक्यात्मक स्तरमा चाहिँ तुलनात्मक रूपमा शब्दहरूलाई दाँजेर पढ्ने प्रयास गरियो भने दुविधा चाहिँ सजिलै हट्छ। ल, त्यस्तै अगाडि अरू पनि दुविधाहरू हेरौँ। यहाँ निपात अथवा संयोजक, निपात वा संयोजक हुने अवस्था त्यही शब्द हो, त्यही शब्दले निपातको काम पनि गरेको छ र संयोजकको काम पनि गरेको छ। हेरौँ त त्यही शब्दले कसरी निपात र संयोजकको काम गर्दो रहेछ, कस्तो अवस्थामा निपात र कस्तो अवस्थामा संयोजक हुँदो रहेछ हेरौँ। 1 नम्बरमा तिमीले एउटा भन न, यानि कि तिमीले एउटा कथा भन न भन्न खोजेको हो यो। तिमीले एउटा कथा भन न भन्न खोजेको हो। यो नले चाहिँ निपातको काम, न भनेको निपात हो, कुनै अर्थ नभएको, अर्थ नभएको अर्थविहीन शब्द, यानि कि वाक्यमा आएपछि वाक्यात्मक स्तरमा आएपछि वाक्यको अर्थमा मिठास भर्ने काम गर्छन्, तर ती निपात शब्दहरूको आफैमा कुनै अर्थ हुँदैन। यहाँ चाहिँ तिमीले एउटा कथा भन न भन्न खोजेको हो र यो न चाहिँ निपात हो भने न तिमी आयौ न भाइ आयो भन्दाखेरि यहाँ चाहिँ तिमी आयो भाइ आयो भने न तिमी आयो न भाइ आयो भन्दाखेरि दुईटा उपवाक्यलाई चाहिँ नले जोड्ने काम गरेको छ। त्यसैले यो न चाहिँ दुईटा उपवाक्यलाई जोड्ने काम गरेको हुनाले यो न यहाँ के भयो त? संयोजक भयो। दुईटा उपवाक्यलाई जोड्न आएको हुनाले यहाँ न चाहिँ संयोजक भयो भने यतापट्टि चाहिँ जोड्न आएको छैन, अन्तिममा आएको छ अथवा बिचमा नै आउन सक्छ, अन्तिममा आएको छ, यसले जोड्ने काम गरेको छैन, कुनै अर्थ भनौँ न कार्यका आधारमा हो हामीले पदवर्ग छुट्याउने, यो नले त कुनै पनि काम गरेको छैन, त्यसैले यो निपात भयो भने यतापट्टि चाहिँ जोड्ने काम गरेको छ, जोड्ने काम गरेको हुनाले नै त्यो न के भयो त यहाँ दुईटा उपवाक्यलाई जोड्ने काम गरेको हुनाले संयोजक भयो। त्यसै गरी दोस्रो वाक्यमा आज भाइ आउँछ कि भनेको छ, यो कि के भयो त? निपात भयो, यसले अरू कुनै काम गरेको छैन, स्वतन्त्र छ। यहाँ आज भाइ आउँछ भने मात्रै पनि अर्थयुक्त छ, यो किले कुनै अर्थमा बाधा, वाक्यको अर्थमा बाधा व्यवधान खडा गरेको छैन, त्यसैले यो कि चाहिँ निपात। कि काम गर कि राम्रोसँग पढ भन्दाखेरि यतापट्टि कि काम गर कि राम्रोसँग पढ भन्दाखेरि यो किले दुईटा उपवाक्यलाई जोड्ने काम गरेको छ। काम गर राम्रोसँग पढ भन्ने दुईटा उपवाक्यलाई किले जोडेको छ, त्यसैले कि के भयो त? संयोजक भयो। त्यस्तै राम विदेश गयो र भनेको छ, राम विदेश गयो भनेर प्रश्न सोधेको, यो रले मिठास वाक्यको अर्थमा मिठास ल्याउने काम गरेको मात्रै हो। त्यसैले अर्थ कुनै पनि अर्थ नभएको वाक्यमा वाक्यको अर्थमा मिठास भर्ने काम मात्रै गर्ने यस्ता चाहिँ शब्दहरू चाहिँ के हुन् त? निपात हुन्। र निपात भयो। त त्यही र हेरौँ यता, राम विदेश गयो एउटा वाक्य हो, पैसा कमायो अर्को वाक्य हो। यी दुईटा वाक्यलाई रले जोड्ने काम गरेको छ। यसरी दुईटा उपवाक्यलाई जोड्ने काम गरेको हुनाले रलाई संयोजक भन्नु पर्यो है त। यो र के भयो त? संयोजक भयो। दुईटा वाक्यलाई जोडेको हुनाले यो र संयोजक भयो भने यो चाहिँ अर्थहीन अथवा कुनै पनि अर्थ नभएको स्वतन्त्र पद हो। र जुन र चाहिँ के भयो? निपात भयो। वाक्यमा आएर वाक्यको अर्थमा मिठास भर्ने काम गरेको छ, कुनै अर्थमा चाहिँ अर्थ परिवर्तन गर्ने, फेरबदल गर्ने काम गरेको छैन भने यो चाहिँ के भयो त? र निपात। त्यस्तै अर्को हेरौँ, सर्वनाम वा संयोजक हुने अवस्था। त्यही शब्द सर्वनामको काम पनि गर्छ, संयोजकको काम पनि गर्छ। हेरौँ त, भाइ घर गयो त्यसैले घरको काम गर्छ। यहाँ चाहिँ यो त्यसैले के कसलाई भन्न खोजेको? भाइलाई, भाइको सट्टामा आयो। भाइ घर गएको छ, भाइले नै घरको काम गर्छ भनेको नि हो। त्यो भाइको सट्टामा के राख्यो त? त्यसैले। त्यसैले यो चाहिँ के भयो त? सर्वनाम भयो। त्यस्तै अर्को हेरौँ, त्यही त्यसैले नै तिमी हाम्रो घरमा आएनौ, तिमी हाम्रो घरमा आएनौ एउटा वाक्य पुरा भयो। तिमी हाम्रो घरमा आएनौ, म तिमीसित रिसाएको थिएँ भनेर यी दुईटा वाक्य छन् यहाँ। तिमी हाम्रो घरमा आएनौ, म तिमीसित रिसाएको थिएँ, यी दुईटा वाक्यलाई यो त्यसैले जोड्ने काम गरेको छ। दुईटा वाक्यलाई जोड्ने काम गरेको छ त्यसैले। त्यसैले चाहिँ के भयो त? संयोजक भयो। यहाँ त्यसैले सट्टामा काम गरेको त पहिलो एकमा चाहिँ भाइको सट्टामा काम आएर चाहिँ सर्वनामको काम गरेको थियो। सट्टामा आउने शब्द सर्वनाम हो, नामको सट्टामा आउने। त्यसैले यो एक नम्बरमा त्यसैले पहिलो नम्बरमा त्यसैले चाहिँ भाइको सट्टामा आएको हुनाले सर्वनाम भयो। र अर्कोमा चाहिँ दुईटा वाक्यलाई त्यसैले जोड्ने काम गरेको हुनाले संयोजक भयो। त्यसै गरी अर्को दुई नम्बरमा हेरौँ, भाइले कविता लेखेको थियो त्यसले मलाई कविता सुनायो भन्दाखेरि यो भाइले मलाई कविता सुनायो भनेको भाइले कविता लेखेको थियो अनि भाइले मलाई कविता सुनायो भनेको त्यो भाइको सट्टामा त्यसले आएको छ, त्यसले चाहिँ के भयो त? सर्वनाम। त्यसै गरी अर्कोमा जसले कविता लेख्यो त्यसले कविता सुनायो भन्दाखेरि यो कविता लेख्यो र कविता सुनायो भन्ने दुईटा उपवाक्यलाई जसले त्यसले भन्ने सापेक्ष संयोजकले जोडेको छ। त्यसैले जसले त्यसले के भयो त? संयोजक। यहाँ हामीले जति पनि अहिले चाहिँ छलफल गरिरहेका छौँ, मैले जति पनि कुरा भनिरहेको छु, यहाँ शब्दले गर्ने कार्यका आधारमा त्यही शब्द कतै निपात, कतै संयोजक, कतै सर्वनाम, कतै संयोजक क्रियापद अथवा चाहिँ संयोजक, है यसरी चाहिँ फरक फरक चाहिँ भूमिकामा आयो भने फरक फरक नामले चाहिँ चिनिन्छ। शब्दले जे जस्तो काम गर्छ वाक्यमा आएर त्यसलाई त्यही अनुसारको पदमा राख्नुपर्ने हुन्छ है त। नामयोगी र क्रियायोगी हुने अवस्था। त्यही शब्द नामयोगी पनि हुन्छ भने त्यही शब्द क्रियायोगी पनि हुन्छ। कस्तो अवस्थामा हेरौँ है त। नामयोगी, झोलाभित्र किताब छन् भन्दाखेरि यो झोला नाम हो, नामसँगै एउटै डिकामा भित्र एउटै डिकामा जोडेर लेखिएको छ, त्यसैले यो भित्र नामयोगी भयो। नामसँग एउटै डिकामा जोडेर लेखिएको हुनाले चाहिँ भित्र चाहिँ नामयोगी भयो, झोला भित्र। त्यसै गरी यतापट्टि चाहिँ तिमी भित्र जाऊ भन्दाखेरि यो भित्रले चाहिँ क्रियासँग सम्बन्धित भएर कहाँ जाने भन्दा भित्र जाने भन्ने चाहिँ उत्तरमा है, कहाँ जाने, कहाँको उत्तर चाहिँ भित्र भयो, कहाँ जाऊ भित्र जाऊ। त्यसैले यो क्रियाको विशेषता जनाएको हुनाले भित्र शब्द चाहिँ क्रियायोगी भयो। त्यसै गरी घर अगाडि चौतारो छ भन्ने यो वाक्यमा घर नाम हो र घर अगाडि यानि कि घर नामसँग एउटै डिकामा जोडेर अगाडि लेखिएको छ। नाम सर्वनामसँग अथवा अन्य पदसँग पनि एउटै डिकामा जोडेर लेखिन्छ भने नामयोगी हो। त्यसैले घरसँग अगाडि जोडियो, अगाडि चाहिँ नामयोगी भयो भने यतापट्टि हेरौँ अर्कोमा चाहिँ तिमी अगाडि जाऊ अथवा तिमी अगाडि आऊ भन्दाखेरि चाहिँ यहाँ के भयो त? कहाँ जाऊ भनेको त कहाँको उत्तर के भयो त? अगाडि हो। कहाँ, कहिले, किन, कसरी, कति भन्ने यस्ता प्रश्नको उत्तर चाहिँ क्रियायोगी हुन्छ भन्ने अगाडिको अङ्कमा मैले चर्चा गरिसकेको थिएँ अगाडिको कक्षामा।
यहाँ चाहिँ आऊ भन्दाखेरि कहाँ आऊ भनेको त भन्दा अगाडि, अगाडि के भयो? क्रियाको विशेषता जनायो, त्यसैले यो क्रियायोगी भयो। अनि छानामाथि लौका छ भन्दाखेरि यो छाना अथवा छाना माथि यानि कि एउटै टिकामा नामसँग जोडेर माथि आयो, त्यसैले यो माथि के भयो त? नामयोगी भयो। भने तिमी माथि जाऊ भन्दाखेरि कहाँ जाऊ भनेको भन्दा माथि, कहाँको उत्तर के भयो? माथि, क्रियासँग सम्बन्धित भएर क्रियाको विशेषता बुझाएको छ माथि, त्यसैले यो के भयो? क्रियायोगी भयो। यसरी भाइ बहिनीहरू त्यही एउटै शब्द पनि फरक भूमिकामा अथवा त्यही शब्दले फरक फरक काम गर्न सक्छ। जे जस्तो काम गर्छ त्यो कार्यका आधारमा त्यही एउटै शब्द पनि फरक पद अन्तर्गत पर्न सक्छन्। त्यसैले पदवर्ग छुट्याउँदाखेरि शब्दले जे जस्तो भूमिकामा रहेर काम गरेको छ त्यसलाई त्यही पदको नामाकरण गर्नुपर्छ है त। त्यसै गरी अर्को हेरौँ, विशेषण वा अन्य पद हुने अवस्था। त्यही शब्द विशेषण हुन्छ भने अन्य पदको पनि काम गर्छ। हेरौँ, आजको समाचार पढियो भन्दाखेरि यो आजको विशेषण हो, यानि कि समाचारको विशेषता बुझायो। कोकाकी रोरारी ननानी लाग्यो भने विशेषण हुन्छ, षष्ठी विभक्ति लाग्यो भने नाम सर्वनाम अन्य पदहरूमा भन्ने मैले पहिला पनि चर्चा गरेको थिएँ। आजमा को विभक्ति षष्ठी विभक्ति लागेको छ र समाचार कस्तो कहिलेको भन्ने समाचारको बारेमा आजको समाचारको विशेषता बुझायो, आजको विशेषण हो भने आज घरमै बसियो भन्दाखेरि आज कहिले भन्दाखेरि कहिले बसियो भन्दा आज बसियो, क्रियाको विशेषता जनायो, त्यसैले यो आज के भयो त? क्रियायोगी भयो। रामको भाइ त आयो भन्दाखेरि यहाँ पनि त्यही षष्ठी विभक्ति लागेको छ, भाइ कसको अथवा भाइसँग सम्बन्ध जनायो, रामको भाइ, राम र भाइ बीचको चाहिँ सम्बन्ध जनायो, भेदक विशेषणको काम गर्यो, त्यसैले यो रामको चाहिँ विशेषण भयो भने राम त आयो भन्दाखेरि त्यही राम यहाँ के भयो त? व्यक्तिवाचक अथवा व्यक्तिलाई बुझाउने नाम भएपछि यो चाहिँ व्यक्तिवाचक नाम अथवा हामी नाम भनौँ है त, नाम। मेरो भाइ आयो भन्दाखेरि उही अगाडि षष्ठी विभक्ति कोकाकी रोरारी ननानी लागेको छ, भाइ र मेरो मको सम्बन्ध छ, भेदक सम्बन्ध, भेदक विशेषण है त। मेरो के भयो त? विशेषण भयो, भाइको विशेषता बुझायो। त्यसै गरी म के भयो त? सर्वनाम भयो। यहाँ चाहिँ मेरो देखेर चाहिँ म छ भनेर सर्वनाम लेख्न भएन, किनभने भेदक विशेषणको काम गरेको छ, भाइको विशेषता बुझायो, मेरो के भयो? विशेषण भयो भने यहाँ चाहिँ म चाहिँ के भयो त? सर्वनाम भयो। त्यसै गरी पढेको मान्छे भलाद्मी हुन्छ भन्ने सन्दर्भमा मान्छे कस्तो पढेको भनेर मान्छेको विशेषता जनाएको हुनाले पढेको चाहिँ के भयो त? विशेषण भयो भने रामले कविता पढेको छ भन्दाखेरि यो चाहिँ पूर्ण वर्तमानकालीन क्रियापद हो, पढ प्लस एको पढेको छ है त, यो पढेको छ के भयो त? पढेको क्रियापद भयो। यसरी त्यही शब्दले फरक अवस्थामा रहेर फरक कार्य गर्यो भने कार्यका आधारमा त्यसलाई फरक पद अन्तर्गत राख्न सकिन्छ। शब्दले अथवा पदले जे जस्तो भूमिकामा रहेर काम गर्छ कार्यका आधारमा हामी त्यसलाई त्यही भनेर नामाकरण गर्छौँ, त्यही पद भनेर नामाकरण गर्छौँ। एउटै शब्दले पनि अवस्था अनुसार फरक फरक पदमा रहेर काम गर्न सक्छ, त्यसैले त्यही शब्दलाई हामी कार्यका आधारमा फरक फरक पद भन्ने गर्छौँ। ल, अब हामी रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनतर्फ लागौँ। परीक्षामा सोधिने मोडलका यानि कि परीक्षामा सोध्ने ती त्यही अनुसार भनौँ त्यस्तै प्रकारका त्यस्तै प्रकृतिका वाक्यहरू अब हामी रेखाङ्कित गरेर छलफल गर्छौँ। म सरसर्ती वाक्य राख्छु र चर्चा गर्नेछु। भाइ बहिनीहरूले पनि यसलाई हेरेर अवश्य पनि फाइदा लिनुहुनेछ। एक नम्बरमा हरे हामी नेपाली जनता प्राकृतिक विपत्तिबाट किन सताइन्छौँ भनेर यहाँ चाहिँ मैले निलो र निलो चाहिँ रङमा कलरमा अन्डरलाइन गरेका शब्दहरू यहाँ चाहिँ सोधेको छु। हरे भन्ने शब्द के हो त त्यसो भए हेरौँ। म यहाँ 4-5वटा वाक्य राख्छु, 6वटा वाक्य र कर्मिक रूपले जान्छु। हरे शब्द विस्मयादिबोधक हो, विस्मयादिबोधक हो, आश्चर्यबोधक चिन्ह छ। र हामी चाहिँ के भयो? सर्वनाम भयो। अनि जनता के भयो? नाम भयो। अनि प्राकृतिक, प्रकृति प्लस प्राकृतिक विपत्ति कस्तो प्राकृतिक विशेषण भयो। सताइन्छौँ के भयो? क्रियापद भयो। चाहिँ निपात भयो। त्यस्तै गरी यहाँ अर्को दोस्रो नम्बरमा हामी शिक्षकहरूसित सुन्दर ठाउँमा गयौँ अनि सबै मिलेर नाच्यौँ भन्ने वाक्यमा हामीसित सुन्दर अनि मिलेर नाच्यौँ, त्यसो भए ती पदहरू के हुन् त हेरौँ है त। हामी सर्वनाम भयो, नामको सट्टामा आउने शब्द हामी, म, हामी, त, तिमी, तपाईँ। अनि सित गुरुहरूसित एउटै टिकामा सित जोडियो, सित के भयो? नामयोगी भयो। सुन्दर ठाउँ, ठाउँ कस्तो सुन्दर, सुन्दर के भयो? विशेषण भयो। अनि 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 चाहिँ यो चाहिँ दुईटा वाक्यलाई जोड्ने काम गरेको छ, अनि संयोजक भयो भने मिलेर चाहिँ के भयो? क्रियायोगी भयो। नाच्यौँ के भयो त? क्रियापद भयो। त्यसै गरी यहाँ आफ्नो भाषाप्रति जति बढी मोह हुन्छ त्यति नै हामीलाई त्यस भाषाको साहित्यमा अभिरुचि जाग्छ भन्ने वाक्यमा आफ्नो प्रति मोह नै हामी जाग्छ, यस्ता शब्दहरू रेखाङ्कित गरिएको छ, गरेको छु मैले। यी के के हुन्छन् त हेरौँ है त, के के हुन्छन्। आफ्नो विशेषण, आफू प्लस नो आफ्नो विशेषण भयो, भाषा आफ्नो भयो, भाषा कस्तो आफ्नो है त, आफ्नो विशेषण भयो भने भाषाप्रति एउटै टिकामा लेखेको छ, प्रति के भयो त? नामयोगी भयो। अनि मोह के भयो? भाववाचक नाम भयो। नै के भयो? निपात भयो। हामी त सर्वनाम भइहाल्यो है, म हामी त तिमी सर्वनाम भइहाल्यो। अनि हुन्छ जाग्छ यसरी अन्तिममा आएको छ, हुन्छ अथवा जाग्छ भन्ने यसरी वाक्य टुङ्ग्याउने शब्द के हुन्छ त? क्रियापद हुन्छ। ल चौथोमा हेरौँ। रामलाई शोभाले एउटा कचौरमा चिउरा र जिलेबी हालेर दिइन् र आफू लुगा उठाउन कौशीतिर गइन् भन्ने वाक्य छ। रामलाई के के हो त? लाई के हो त? नामयोगी हो। अनि त्यसै गरी चाहिँ एउटा के हो त? एउटा विशेषण भयो। अनि जिलेबी नाम भयो, दिन क्रियापद भयो, आफू के भयो त? सर्वनाम भयो। अनि कौशीतिर एउटै टिकामा तिर छ, तिर के भयो त? नामयोगी भयो। त्यसै गरी अब त म स्वदेशमै बसेर काम गर्छु र देशको उन्नतितिर लाग्छु भन्ने वाक्यमा चाहिँ त म काम देशको तिर लाग्छु के के हो त? हेरौँ है त। त निपात भयो, म सर्वनाम भयो, अनि त्यसै गरी काम के भयो त? नाम भयो, भावमूलक नाम भयो। अनि सँगसँगै देशको के भयो त? कोकाकी रोरारी ननानी लाएपछि विशेषण भयो। अनि तिर एउटै टिकामा चाहिँ जोडेको, नामसँग जोडियो एउटै टिकामा भएको है त, नामयोगी भयो। लाग्छु के भयो? क्रियापद भयो। अनि छैटौँमा हेरौँ, छैटौँ नम्बरमा आहा चाहिँ विस्मयादिबोधक भयो, फुल नाम भयो, हामी सर्वनाम भयो, त निपात, रमायौँ क्रियापद अनि संयोजक भयो। ल यी प्रश्नहरू मैले चाहिँ उत्तर समेत भाइ बहिनीहरूलाई बताएँ। यसलाई भाइ बहिनीहरूले पुनर्विचार गरेर फेरि चाहिँ एकपटक चाहिँ मनन गर्न सक्नुहुन्छ र अरू चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। ल अगाडि अरू थप अभ्यास। पहिलो वाक्यमा हेरौँ, 67 म प्रश्नको उत्तर बताउँछु। हरे शिव विस्मयादिबोधक भयो, तिमी सर्वनाम भयो, कति क्रियायोगी भयो, सम्झाउँ, कति सम्झाउँ भनेको क्रियाको चाहिँ विशेषता बुझाउने भन्यो, कति क्रियायोगी भयो, सम्झाउँ क्रियापद भयो, तिमी अनि तिमी चाहिँ सर्वनाम भयो, काम चाहिँ नाम भयो र ल चाहिँ के भयो त? निपात भयो। त्यसै गरी देशको उन्नति राम्ररी भएर काम पायौँ भने हामी किन विदेश जान्थ्यौँ र भनेको छ। देशको चाहिँ के भयो त? हेरौँ, देशको विशेषण उन्नति नाम, हामी सर्वनाम भने संयोजक, किन क्रियायोगी जान्थ्यौँ क्रियापद भयो। त्यसै गरी नौमा हेरौँ, त्यो पढाइ निकै नै उस मन पराउँछन्, के के हो त? त्यो विशेषण, पढाइ नाम, निकै क्रियायोगी नै निपात, उस सर्वनाम, मन नाम, पराउँछन् क्रियापद। त्यसै गरी 10मा स्याबास तिमी दिदी जस्तो ज्ञानी बन भन्ने यो वाक्यमा चाहिँ स्याबास तिमी दिदी ज्ञानी बन के के हो त? हेरौँ है त। स्याबास विस्मयादिबोधक, तिमी सर्वनाम, दिदी नाम, ज्ञानी विशेषण, बन क्रियापद, रे निपात। त्यसै गरी आहा बगैँचामा साह्रै राम्रो फुल फुलेछ तर त्यसले मलाई टिप्न नै दिएन भन्नेमा आहा के हो त? राम्रो के हो? हेरौँ, आहा के हो? विस्मयादिबोधक हो। अनि फुल के भयो? नाम भयो। त्यस के हो? सर्वनाम। राम्रो के भयो? विशेषण। फुल कस्तो राम्रो, राम्रो विशेषण भयो है। अनि फुलेछ के भयो त? वाक्य टुङ्ग्याउने शब्द क्रियापद। आहा के भयो? विस्मयादिबोधक भनिसकियो अगाडि। तर के भयो त? वाक्य जोड्ने तर संयोजक भयो। त्यसै गरी अन्तत हजुरले भनेको कुरा नै सुनिएछ भने चाहिँ के के रहेछ हेरौँ त। अन्तत क्रियायोगी भयो, हजुर सर्वनाम भयो, भनेको के भयो? कुरा कस्तो भनेको विशेषण भयो, कुरा नाम भयो, नै निपात भयो, सुनिएछ क्रियापद भयो। ल अरू थप अभ्यास हेरौँ है त। परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्नहरू बनाएर मैले छलफल गरिरहेको छु, भनिरहेको छु। ओहो ओहो त्यो केटो फटाफट हिँडेको देखेर यी त अचम्मै परे। ओहो के हो त? हेरौँ, ओहो विस्मयादिबोधक। पहिला प्रश्न राखौँ 18 सम्म।
ओहो विस्मयादिबोधक भयो, त्यो विशेषण भयो, देखेर क्रियायोगी भयो, यी सर्वनाम परे क्रियापद। ल 14 को के के होला त? धत देशको माया तिमीलाई लाग्दैन र के के होला भाइ बहिनीहरू? ल हेरौँ त। धत धत विस्मयादिबोधक, देशको विशेषण, माया नाम, तिमी सर्वनाम, लाग्दैन क्रियापद र निपात है त। त्यसै गरी 15 को के के होला त? परिश्रमी मौरीको परिश्रमबाट हामीले पनि केही काम गर्न सिक्नुपर्ने होइन र भन्ने वाक्यमा हेरौँ। परिश्रमी विशेषण, हामी सर्वनाम, काम नाम, सिक्नुपर्ने क्रियायोगी होइन, क्रियापद र निपात भयो है त। अनि 16मा बिचरा, बिचरा त्यो गैँडा त मरेछ भनी उसले साथीसँग भन्दै थियो। बिचरा के होला त? विस्मयादिबोधक, अरू त्यो विशेषण, गैँडा नाम, मरेछ क्रियापद, उस सर्वनाम सँग नामयोगी। त्यसै गरी 17मा हेरौँ। प्राय अहिलेका मानिस त मोबाइल बिना कतै जाँदैनन्, त्यसैले उनीहरू सम्पर्कमा भइरहेका हुन्छन्। हेरौँ प्राय के हो? प्राय क्रियायोगी, अहिलेका विशेषण, अनि मोबाइल के हो त? नाम। त्यसैले दुईटा वाक्यलाई जोड्ने काम गरेछ, त्यसैले संयोजक। उनीहरू सर्वनाम भयो। अनि हुन्छन् त वाक्य टुङ्ग्याउने शब्द के भयो त? क्रियापद भयो। ल 18 को हेरौँ त। यी बिचरा विस्मयादिबोधक भयो, मैले रेखाङ्कित नगरे पनि यी चाहिँ विशेषण भयो। साह्रै कमजोर, साह्रै क्रियायोगी भयो है त। विशेषणको विस्ता बुझायो। छ क्रियापद, पीडा के भयो? नाम भयो, कसले सर्वनाम, खै निपात है त। यसरी 18वटा वाक्य मैले रेखाङ्कित गरेर भाइ बहिनीहरूलाई सरसर्ती भने। ल त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद। तपाईहरूलाई आजको कक्षा के कस्तो लाग्यो? अवश्य नै यो कक्षाले तपाईहरूको पढाइमा पक्का पनि सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी कक्षामा अरू भिडियो हेर्नका लागि यस भिडियोलाई पक्का पनि तपाईहरूले सब्सक्राइब भने गर्नुपर्नेछ है त। सब्सक्राइब बटन थिच्न नभुल्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गरेर सहयोग गरिदिनु। धन्यवाद।